प्रिय युवा साथीहरू, नमस्कार। भाद्र 23 गते जेनजीले आयोजना गरेको भ्रष्टाचार विरुद्धको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने महान युवा साथीहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। भाद्र 23 गतेको त्यो घटना एउटा निर्मम दमन थियो, स्वाभाविक थिएन। त्यसैले त्यो घटनाको छानबिन गरिनुपर्छ। मन्त्रीमण्डलको सदस्यको हैसियतले म क्षमा माग्न चाहन्छु र छानबिनका क्रममा दोषी देखिएमा सजाय भोग्न तयार छु। 23 गते पछि फेरि 24 गते मुलुकमा एउटा भयङ्कर अराजकता फैलियो। सार्वजनिक सम्पत्ति, राष्ट्रिय सम्पत्ति, निजी सम्पत्तिमाथि धावा बोलियो। वास्तवमा त्यो जेनजीको कोमल हातबाट भएको थिएन। जेनजीको रचनात्मक सोचले त्यस्तो अराजकता स्वीकार्न सक्दैन। जेनजीको आन्दोलनमा स्वार्थको रोटी सेक्नेहरूको घुसपैठ भयो। विभिन्न ढङ्गबाट स्वार्थ पूर्ति गर्ने काम भयो। त्यसैले आन्दोलनका क्रममा, विद्रोहका क्रममा त्यस्ता केही घटनाहरू हुन्छन् भनेर 24 गतेको घटनालाई क्षम्य गर्ने स्थिति छैन। त्यसैले त्यो घटनाको पनि छानबिन जरुरी छ। खास गरी हाम्रो समाजमा भ्रष्टाचार एउटा गम्भीर समस्याका रूपमा उपस्थित छ। भ्रष्टाचार अन्त्य गर्न नसक्ने हो भने हामीले सुशासन र समृद्धि प्राप्त गर्न सक्दैनौँ। भ्रष्टाचारको सन्दर्भमा हामीले आक्रामक ढङ्गबाट प्रस्तुत हुन नसकेका कारणले हामी एउटा डिफेन्सिभ अवस्थामा रहेका छौँ। त्यो ठुलो कमजोरी हो। हामीले भन्यौँ तर त्यसको परिणाम दिन सकेनौँ। त्यसैले जेनजीले भ्रष्टाचार विरुद्धको आन्दोलनलाई उचाइमा पुर्याएको छ। यसको सही ढङ्गबाट व्यवस्थापन हुन सक्यो भने हाम्रो समाजले धेरै ठुलो उपलब्धि हासिल गर्छ। त्यसैले अब बन्ने नयाँ सरकार नागरिक अगुवाको नेतृत्वमा हुनेछ। त्यो सरकारले केवल निर्वाचन गराउने मात्र होइन, भ्रष्टाचार अन्त्य गर्नका निम्ति एउटा शक्तिशाली आयोग बनाउनेछ, जसले 2046 साल पछाडि राजनीतिक नेतृत्वमा रहेको र प्रशासनिक नेतृत्वमा रहेको व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नेछ। सम्पत्ति छानबिनका क्रममा अकुत सम्पत्ति कमाएको पाइएमा त्यो सम्पत्तिलाई राष्ट्रियकरण गरिनुपर्दछ। सुनिन्छ त्यस्तो सम्पत्ति देशमा मात्र होइन, देश बाहिर पनि छ। यदि यो सत्य हो भने बाहिर गएको सम्पत्तिलाई पनि फिर्ता ल्याएर राष्ट्रियकरण गर्नुपर्दछ। त्यसपछि वर्तमान संविधानका प्रावधानहरूको बारेमा पनि व्यापक ढङ्गबाट छलफल भइरहेको स्थिति छ। मुलुकको अर्थतन्त्र उकास्नका निम्ति चालु खर्च घटाउन जरुरी छ। त्यस्ता अरू कैयौँ संशोधन गरिन जरुरी छ। त्यसैले यो वर्तमान संविधानमा नअटेका विषयहरू थप गर्न, वर्तमान संविधानका केही प्रावधानहरू संशोधन गर्न संविधान संशोधन आयोग बनाएर अगाडि बढ्न आवश्यक छ। तेस्रो कुरा, हाम्रो अर्थतन्त्र डामाडोल हुने स्थितिमा पुगेको छ। भदौ 24 गतेको अराजक गतिविधिले हाम्रो अर्थतन्त्रलाई अझै ठूलो चोट पुर्याएको छ। त्यसैले अर्थतन्त्र उकास्ने सन्दर्भमा पनि यो सरकारले महत्त्वपूर्ण काम गर्न जरुरी छ। त्यसपछि निष्पक्ष निर्वाचन सरकारको अनिवार्य दायित्व हो। यस्ता महत्त्वपूर्ण जिम्मेवारीका साथ नयाँ सरकार बन्दैछ। त्यो सरकारलाई हामी सबैले सहयोग पुर्याउन आवश्यक छ। म नेपाली कांग्रेसको तर्फबाट यस्ता महत्त्वपूर्ण जिम्मेवारी पूरा गर्नका निम्ति सरकारलाई सम्पूर्ण रूपमा सहयोग हुने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु र नेपाली कांग्रेसका साथीहरूलाई आग्रह गर्न चाहन्छु, निरुत्साहित हुन कुनै जरुरी छैन। आत्मविश्वास बोकेर अगाडि बढौँ। खास गरी हामीले भ्रष्टाचार अन्त्य गर्नका निम्ति, सुशासन कायम गर्नका निम्ति जुन रूपमा धारिलो हुनुपर्ने हो त्यो हुन नसकेको गल्तीलाई स्वीकार गरौँ। आगामी दिनमा त्यो गल्ती महसुस गरेर हामीले त्यस विषयमा अझ धारिलो भएर अगाडि बढ्ने कोसिस गरौँ। नेपाली कांग्रेसको सङ्गठनलाई पुनर्संरचित गरौँ। नेपाली कांग्रेसका विचारमा स्पष्टता ल्याउँ। त्यसो हुन सक्यो भने नेपाली कांग्रेस फेरि नयाँ उचाइमा जाने स्थिति बन्नेछ। अहिलेको स्थितिमा नेपाली कांग्रेसका साथीहरूलाई पनि अनावश्यक ढङ्गबाट दुःख दिइराखिएको छ। तर त्यसबाट विचलित नभइकन रचनात्मक भूमिकामा आफूलाई प्रस्तुत गर्नका निम्ति सम्पूर्ण साथीहरूले धैर्यता राखेर अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। नेपाली कांग्रेसले यी सबै विषयहरूमा रचनात्मक सहयोग गरेर, सहकार्य गरेर मुलुकलाई सङ्कटबाट उतार्नका निम्ति भूमिका खेल्नेछ। धन्यवाद। जय नेपाल।